안녕하세요 여러분들이। आज पनि म तपाईहरुको माझमा नयाँ भिडियो अथवा नयाँ विषयवस्तु समेटेर आएको छु। आज चाहिँ मेरो भिडियोको शीर्षक रहेको छ वर्तमानकाल अथवा कोरियन वर्तमानकाल हिन्जे सिजे भन्छ है। यसलाई चाहिँ अब हामीले वर्तमानकाल भन्नाले के बुझ्ने त भन्दाखेरि अब हाम्रो नेपाली भाषामा जस्तै वर्तमान भनेको वर्तमान नै भइहाल्छ हैन। अब वर्तमानकाल भन्नाले अहिलेको अथवा अहिले भइरहेको वा अहिलेको समयमा कुनै पनि घटना अथवा कार्य हुने समयलाई बुझाउँछ भन्छ। अब सिजे भनेको अथवा काल भनेको समय हो, वर्तमान भनेको अहिलेको अवस्थाको समय भन्ने कुरा भयो। यसमा भएका अथवा घटना भएका विषयवस्तुहरू समेटेर अभिव्यक्ति दिइन्छ भने त्यस्तोलाई चाहिँ हामीले वर्तमानकालको अभिव्यक्ति भन्ने गरिन्छ। यसलाई चाहिँ अब हामीले दुई किसिमले प्रयोग गर्ने गर्छौँ अथवा दुई किसिमले अध्ययन गर्ने गर्छौँ। यसलाई कोरियन भाषामा चाहिँ दुई खण्डमा अध्ययन गरिन्छ भन्छ। एक नम्बरमा छ हामीसँग सामान्य वर्तमानकाल भन्छ अथवा इल्बान ह्यान्जे सिजे भन्छ, सामान्य वर्तमानकाल भएको। अनि दुई नम्बरमा छ हामीसँग अपूर्ण वर्तमानकाल अथवा छिन्यङ हिन्जे सिजे भन्छ है। यो चाहिँ बितिरहेको समय भयो अथवा सरी अहिले भइरहेको समय भयो, यो चाहिँ अहिले भएको समय भन्छ अथवा पूर्ण भएको समय भनेर भनिन्छ। त्यसलाई चाहिँ हामीले सामान्यमा राखिन्छ भनेदेखि अपूर्ण भनेको चाहिँ अब हुँदै गरेको तर पुरा नभएको अहिलेको वर्तमान समयमा भन्ने कुरा बुझाउँछ। यसलाई हामीले डिफिनेसनका आधारले एक नम्बरलाई आज हामी चाहिँ सरासरी हेर्नु पर्दाखेरि एक नम्बरमा रहेर यो विषयवस्तुलाई समेटेर लिएको छु तपाईँहरू माझमा। पक्कै पनि लाग्छ तपाईँहरूले केही कुरा सिक्नुहुनेछ भन्ने आशाको साथमा म यो भिडियोलाई सुरु गर्न चाहन्छु। एक नम्बरको सामान्य वर्तमानकाल इल्बान हेन्जे सिजे। सामान्य वर्तमानकाल भन्नाले अहिलेको समयमा भएको कार्य अथवा घटनालाई बुझाउने लाई भनिन्छ भन्छ। अब अहिलेको समयमा भर्खरै अब डन भएको अथवा सकिएको, तर त्यो चाहिँ पास्ट भइसकेको छैन, भर्खरको अवस्था मात्रै, अहिले भर्खरको अवस्थामा भएको भनेर लगाउँदाखेरि चाहिँ हामीले यसको सामान्य वर्तमानकाललाई प्रयोग गर्ने गरिन्छ। अब यसको फर्मुलाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि फर्मल, इन्फर्मल हैन अथवा ठाडो। ल हेर्दै जाउँ। यहाँनिर भिएसटी भन्छ। भिएसटी भनेको साथीहरू तपाईहरुले के बुझ्नु भएको छ? अब भिएसटी भन्नाले कोरियनमा पनि अब जस्तो हाम्रो नेपाली भाषामा पनि प्रेजेन्ट टेन्स अथवा वर्तमानकालमा बनाउँदाखेरि चाहिँ वाक्यहरू खानु भन्ने हब अथवा हाम्रो पनि नेपाली भब अथवा क्रिया चाहिँ खानु हो भनेदेखि खान्छु बनाइन्छ। त्यसरी नै अब खान्छु भन्नु पर्दाखेरि चाहिँ औपचारिक रूपमा है, औपचारिक रूपमा चाहिँ हामीले कोरियनमा चाहिँ कसरी भनिँदो रहेछ, सुम्निदा अथवा पनिदा भनेर लगाइन्छ, ख्यक्सिक भन्छ अथवा औपचारिक भन्छ। दुई नम्बरमा छ भिएसटी, दालाई फालिन्छ। दा अथवा नेपालीको अर्थ भन्नु पर्दाखेरि नुलाई हटाए जस्तै हो। अयो, आयो, ययो, हेयो, एयो भन्ने हुन्छ। भिग्यक्सिक अथवा अनौपचारिक भन्ने अर्थ दिन्छ यसले चाहिँ भनेदेखि यतापट्टि छ भिएसटी प्लस अ, आ, य, हे अनि ए भनेर भन्छ, फानमाल अथवा ठाडो भाषा। अब कोरियनमा पनि औपचारिक अथवा हामीले भन्नुपर्दाखेरि आइसिन्छ, खाइसिन्छ भन्ने जस्तो उच्च औपचारिक भाषामा चाहिँ हामीले सुम्निदा बनिदाको प्रयोग गरिन्छ भने अनौपचारिक अथवा दैनिक जीवनमा बोलीचालीको भाषालाई चाहिँ हामीले अयो, आयो, ययो, हेयो, एयो भनेर सम्बोधन गरेर बोल्ने गरिन्छ है। यो चाहिँ प्रेजेन्ट टेन्स अथवा वर्तमानकालको कुरा भयो। भनेदेखि अर्को छ भिएसटी प्लस अ, आ, य, हे, ए। अब यसलाई नै यो हटाइदिएपछि चाहिँ हाम्रो ठाडो भाषा बन्न जान्छ। यसलाई चाहिँ हामीले ठाडो भाषाको रूपमा पढ्ने गर्छौँ है। पहिलो नम्बरमा छ अब हामीसँग यहाँ मध्येको सूत्रको ख्यक्सिक अथवा औपचारिक भन्छ। कुनै पनि सभा, सम्मेलन अथवा रेडियो, टिभी तथा आधार गरेर बोल्नुपर्ने व्यक्ति वा औपचारिकता जनाउनको लागि प्रयोग गरिने लाई नै सुम्निदा बनिदा भनेर भनिन्छ। यो सुम्निदा बनिदाको मुख्य काम भनेको चाहिँ के हुँदो रहेछ त भन्दाखेरि सुम्निदा बनिदाले चाहिँ तपाईलाई कुनै पनि विशेष स्थानहरूमा सभा भयो, सम्मेलनहरू भयो, रेडियो, टिभी तथा आधार गरेर बोल्नुपर्ने व्यक्तिहरू जस्तो ठुल्ठुला अब मानिलिउँ मान्यजनहरूसँग हामीले प्रयोग गर्दाखेरि चाहिँ सुम्निदा बनिदा भनेर कोरियामा पनि प्रयोग गरिने रहेछ है। अब जाउँ यसको कन्डिसनतिर।
यो किनभने दुईवटा आएको छ, दुईवटा आएपछि हामीसँग पक्कै पनि कन्डिसन हुन्छ। यदि बीएसटीमा फाचिम छ भनेदेखि चाहिँ सुम्निदाको प्रयोग गर्ने गरिन्छ है। अब बीएसटीमा हामीसँग तल फाचिम झुन्डिएको छ अथवा कन्सोनेन्ट इन्डिङ छ भनेदेखि हामीले सुम्निदाको प्रयोग गरिन्छ भनेदेखि यदि बीएसटी मा फाचिम छ वा फाचिम सरी फाचिम छैन भन्नुपर्ने हो, यहाँ छ भएछ, यहाँ मिस्टेक छ। बीएसटीमा फाचिम छैन वा ल फाचिम छ भनेदेखि चाहिँ बनिदाको प्रयोग गरिन्छ। तर बनिदा लगाउँदाखेरि अब हामीले ल फाचिमलाई चाहिँ हटाउनु पर्ने कन्डिसन छ है यसमा। यदि यहाँ फाचिम नभएको अवस्था छ, बीएसटी गर्दाखेरि अन्तिममा दा हटाउँदाखेरि र ल फाचिममा इन्डिङ हुन्छ भने अथवा अन्त्य हुन्छ भने बनिदाको प्रयोग गरेर हामीले वाक्यलाई पुरा गर्न सक्छौँ है त। यो भयो औपचारिक। अब हामीले यसको केही हामीले फर्मुलाहरू के अरे फोगीहरू हेर्छौँ। फोगी भनेको उदाहरण अथवा सेन्टेन्सको स्ट्रक्चरहरूलाई हेर्छौँ है। छनुन साक्वारुल मक्सुम्निदा भन्छ। अब यहाँनिर हामीसँग मक्ता भन्ने भव आएको छ। मक्ता भनेको खानु, दालाई हटाएपछि नुलाई हटाइयो, अब मक भनेको खा मात्रै भयो। अब यसले चाहिँ छुको कुरा गर्यो, किनभनेदेखि यहाँ पर्सन चाहिँ को छ, आफू छ है। म हो भने खान्छु। अब यहाँनिर बुवा आएको भएदेखि, आबाजी आएको भएदेखि के हुन्थ्यो, आबाजी, आबाजी भनेको बुवा, बुवा चाहिँ खानुहुन्छ भन्ने सम्बोधन गरिन्थ्यो। अब दाइ हो भने खानुहुन्छ, भाइ हो भने खान्छ, बहिनी हो भने खान्छे। यसले सम्बोधन भनेको यसरी गर्छ है। अर्को छ हामीसँग सेन्टेन्स स्ट्रक्चरमा के छ, उइरुन ओनुल हाक्योए खाम्निदा भन्छ। अब खादा भन्ने भव आएको छ, खादा भनेको जानु। अब यहाँ फाचिम नभएको कन्डिसन भएर हामीले बनिदालाई जोड्यौँ। अब हामी आज बजार ए के अरे विद्यालय जान्छौँ भन्छ है। अब हामी आएपछि जान्छौँ, यहाँनिर हामीले बहुवचनलाई प्रयोग गर्नुपर्ने हुन्छ। हाम्रो नेपालीमा पनि बहुवचनमा चाहिँ हामीले प्रेजेन्ट टेन्समा अथवा वर्तमानकालमा चाहिँ जान्छौँ भनेर लगाइन्छ है। अर्को छ हामीसँग आबजी गुवा अमनिगा सिक्ताङेस फाबुल फाम्निदा भन्छ। अब फाल्दा रहेछ, यसको मेन भिएसटी भनेको चाहिँ हामीसँग भब भनेको फाल्दा, फाल्दामा दालाई फालिसकेपछि फाल बाँकी रह्यो। अब फाल बाँकी रहिसकेपछि चाहिँ हामीले बनिदालाई जोड्ने कन्डिसन छ। यहाँ माथि चाहिँ के भनेको छ, ल फाचिममा आउँदाखेरि पनि बनिदालाई जोड्नु। तर मैले अघि नै भनिसकेँ ल फाचिमलाई पनि के गर्नुपर्छ, हटाउनुपर्छ। त्यसैले अब ल हटिसकेपछि चाहिँ बनिदा जोडिन्छ, फाम्निदा। अब यो तपाईँहरूले इरेगुलर पढ्नुभएको छ भने त सिधै बुझिहाल्नुहुन्छ। ल फाचिमलाई अब किन हटाइन्छ भन्दाखेरि बसँग इरेगुलर हुन्छ, अथवा यसको रुल्सको हिसाबले पढ्नुहुन्छ भने बसँग आउँदाखेरि चाहिँ के हुँदो रहेछ त, ल चाहिँ हटेर जान्छ भन्ने कुरा बुझेँ है। यहाँ नोटमा पनि मैले त्यही लेखेको छु, यहाँ हेर्नुहोला। के भनेको छ नोटले भन्दाखेरि यदि ल फाचिम आई बनिदा लगाइन्छ भने ललाई फाचिमलाई हटाउनु पर्छ भन्छ है। फाचिममा भएको ललाई हटाइन्छ। ल त्यसो भए यो औपचारिकलाई बुझिसक्नुभयो होला तपाईँहरूले भन्ने लाग्छ मलाई। र अब हामी सुरु गर्छौँ अनौपचारिक वाक्य है। फिग्यक्सिक भन्छ। फिग्यक्सिक भनेको अनौपचारिक अथवा दैनिकी हामीले जीवनमा बोल्ने भाषा भन्दा नि हुन्छ है। औपचारिक वाक्य बनाउन वर्तमान कालमा बोलिने भनेको अयो, आयो, ययो, हेयो, येयो है। यसको निम्न अनुसार प्रयोग गर्न सकिन्छ। अब यिनीहरू चाहिँ अनौपचारिक वाक्य अथवा अनौपचारिक वाक्यको इन्डिङ भनेर बुझ्ने गरिन्छ। अब यो चाहिँ वर्तमान कालमा यहाँ सुम्निदा र बनिदा हेरेर लाउँदाखेरि चाहिँ तपाईँले फाचिम छ छैन भनेर त्यो कन्डिसनमा लगाउनु भयो भनेदेखि यसले चाहिँ हामीलाई भवेल इन्डिङ कुनमा छ त्यो अनुसारले हामीलाई लगाउनु पर्ने कन्डिसनहरू हुन्छ है। हामीसँग पहिलो नम्बरमा छ भिएसटी प्लस आयो। आयोले चाहिँ के भन्छ, छ, छु, छौ, छन्, छ, छिन्, हुनुहुन्छ है। अब आयो नै भनेको छ, आयो नै जोडेको छ, छ पनि भन्दो रहेछ। ऊ हो भने छ है, म हो भने चाहिँ छु, हामी हो भने छौ, उनीहरू हो भने छन्, त हो भने अथवा तिमी, त हो भने छस्, उनी हो भने छिन्, र अब ठुला अथवा उहाँ भन्नु पर्दाखेरि चाहिँ हुनुहुन्छ भनेर सम्बोधन गर्ने गरिन्छ। अब यसको कन्डिसनको कुरा गर्नु पर्दाखेरि यदि भिएसटीमा भवेल ओ र आ आएमा आएको प्रयोग गर्ने गरिन्छ। अब भिएसटी गर्दाखेरि हामीले अब यसलाई चाहिँ भवेल हेर्नुपर्ने भयो।
यदि ओमा इन्डिङ र आमा इन्डिङ छ भने आयो प्रयोग गर्ने गरिन्छ। ल यहाँ फोगीतिर जाउँ हामी। अरिसिनुन सिजाङे खायो भन्छ। अब खादा भनेको जानु हो। दालाई फालिसकेपछि हामीसँग केमा इन्डिङ भयो? आमा इन्डिङ भयो। अब आयो जोड्ने, अब खायो भयो है। यो आ र यो आ चाहिँ के हुन्छ त एक अर्कामा यिनीहरू चाहिँ कम्बाइन भएर अथवा एक आपसमा कमन आएर यहाँनिर आ मात्रै आउँछ र योको यो है खायो हुन्छ। हरिजी चाहिँ बजार जानुहुन्छ भन्नु पर्यो। हरिजी आएपछि जानुहुन्छ भन्नु पर्यो यसमा पनि। अर्को छ हामीसँग ओनुन 한국에서 제 남동생이 와요 भन्छ। ओदा भनेको आउनु, दालाई फाली हामीसँग भिएसटीमा के मात्रै बाँकी रह्यो? ओ है। यहाँनिर आयोसँग जोडिँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि ओ र आ भनेको चाहिँ हामीसँग डबल भवेल पढ्दाखेरि पनि तपाईँहरूले बुझिसक्नु भएको छ वा हुन्छ भनेर, त्यही भएर यहाँनिर वायो हुन्छ। फेरि यहाँनिर पछाडि चाहिँ आयो जोडिँदैन है। आयो जोडियो भने चाहिँ हामीले यो चाहिँ मिस्टेक गरियो भनेर बुझ्नुपर्छ। र यसरी चाहिँ हामीले आज कोरियाबाट मेरो भाइ आउँछ भनेर भनेको। अब यहाँ चाहिँ हामीले प्रेजेन्ट टेन्समा भनेपछि आउँछ भन्नुपर्छ। ल त्यसो भएदेखि अर्को छ हामीसँग फाल्दा। फाल्दा भनेको के रहेछ? बेच्नु। दालाई फालियो यहाँनिर, नुलाई हटाइयो अथवा नेपालीको नुलाई हटाउनु र कोरियनको दालाई ख्याल्नु एउटै कुरा हो। फाल प्लस आयो। अब यहाँनिर हेर्नु त, यहाँनिर आ नै आएको छ, यहाँनिर आयो जोडिन्छ, तर यहाँ फाचिमको कारणले गर्दाखेरि आयोलाई चाहिँ हामीले यो दुईटा आलाई जोड्नु मिल्दैन है। अब यसलाई चाहिँ फारायो नि भन्नु पर्यो। आजुमनी नुन सिजाङेस ख्वाइरुल फारायो भन्छ। आजुमनी भनेको आन्टी है। आन्टी चाहिँ बजारमा फलफुल बेच्नुहुन्छ भन्ने प्रसङ्गमा आयो। ल यसरी पनि प्रयोग गर्न सकिने रहेछ। भनेपछि अर्को छ ओनुल नमु फिगोनेस हामी इल्चिक छायो भन्छ। अब छादा भनेको चाहिँ सुत्नु है। अब यहाँनिर आयो नै जोडियो। अब यहाँनिर आ र आ चाहिँ के छ त? फाचिम नभएको, यता पनि आ छ, यतापट्टि पनि आयो छ। भनेपछि अब यहाँ फाचिम नभएको कन्डिसन भइसकेपछि दुईटा आ चाहिँ सँगै आउँछ, एकै ठाउँमा जोडिन आउँछ र योलाई यो नै राखिन्छ। आज धेरै के भएर फिगोनेस भनेको थकित भएर राति चाँडै सुत्छु भनेको है। यो चाहिँ प्रेजेन्ट टेन्सको वाक्यहरू। अब हामीले आयो जोड्ने कन्डिसन भनेको चाहिँ ओ आएमा अथवा आ आएमा जोड्न सकिने रहेछ। नम्बर 2 मा छ हामीसँग भिएसटी प्लस ययो भन्छ है। अब ययो जोड्ने कन्डिसन चाहिँ के रहेछ? अब यसले पनि त्यही अभिव्यक्ति दिन्छ, छु, छ, छौ, छन्, छ, हुनुहुन्छ, छिन् भनेर भनिन्छ। अब यो चाहिँ अब व्यक्ति अनुसार फरक पर्ने भएकोले यसरी सम्बोधन गर्ने चलन छ है कोरियनमा। अब यदि भिएसटीमा भवेल इ अथवा य फाचिम नभएको अवस्थामा छ भने ययोलाई जोड्ने गरिन्छ। इ र य भनेर सम्झिनु पर्यो। तर यदि फाचिम नभएको अवस्था छन् भने अनि फाचिम भएको अवस्था छ भने चाहिँ लाउन मिलेन है। यसलाई चाहिँ य यो अन्तिममा जोड्नु पर्दछ। भनेदेखि फोगीमा हेरौँ, फोगीले के भन्छ हामीलाई? आबजिनुन मान्नी सुरुल मासियो भन्छ। अब मासिदा भनेको पिउनु है। अब मासिदा भनेको पिउनु, दालाई हटाइसकेपछि हामीसँग मासी आयो, यहाँ फाचिम नभएको इ आयो। अब ययोसँग जोड्ने कन्डिसनमा चाहिँ हामीले ययोलाई इसँग यसरी जोड्न सक्दैनौँ है। अब यो जोड्नु नमिल्ने भइसकेपछि इलाई पनि के गरिन्छ अरे? हटाइन्छ, त्यहाँदेखि ययोलाई जोडिन्छ, मासियो भनिन्छ है। अब बुवा चाहिँ धेरै रक्सी पिउनुहुन्छ भन्नु पर्यो, प्रेजेन्ट टेन्स छ त्यसैले पिउनुहुन्छ भन्नु पर्यो। खारुछिदा भनेको सिकाउनु। अब यहाँनिर हेर्नु त छिन्गुनु नान्गुगरुल खारुछ्यायो भन्छ। खारुछिदा भनेको सिकाउनु हो, दालाई फालिसकेपछि खारुछि बाँकी रह्यो। अब यीलाई पनि के गर्नु पर्यो? यहाँनिर यसँग जोडिने भएपछि हटाउनु पर्यो। अब य यो जोड्ने है। साथी चाहिँ अथवा साथी कोरियन भाषा सिकाउँछ अथवा साथी चाहिँ कोरियन भाषा सिकाउँछ भनेर यसरी अभिव्यक्ति दिन सकिन्छ। अब यहाँनिर हेर्नु त हाक्सेङदुरी छेगुल फ्यायो। अब यो चाहिँ कहाँबाट आएछ? फ्यदा भनेको फैल्याउनु है। अब बुकलाई पल्टाउनु अनि अरू कुराहरूलाई फैल्याउनु। अब हामीले त्यसरी फैलाउने कुराहरूलाई छ भनेदेखि फ्यदा भनेर लगाइन्छ। हाक्सेङदुरी विद्यार्थीहरू छेगुल फ्ययो किताब पल्टाउँछन्। फ्यदा दालाई फालिसक्यो, यहाँनिर फाचिम छैन यमा, त्यसैले यो जोडिन्छ। अब यहाँ अघि माथि अ या के अरे आमा भने जस्तो यमा पनि के हुँदो रहेछ, य र य चाहिँ दुईटामा एकै ठाउँमा हामीले जोडिन्छ अथवा कमन आउँछ अनि य यो मात्रै हुन्छ है। त्यसो भएदेखि इरहागी छने भन्छ, काम गर्नु अघि खुल्लो जादुरी फुरुल ख्यायो। अब काम गर्नु अघि कामदारहरूले बत्ती खोल्छ भन्छ है। फुल भनेको बत्ती, आगो पनि हुन्छ अनि डलर पनि हुन्छ फुल भनेको है। ख्यदा भनेको बत्ती खोल्नु, दालाई फालिसकेपछि यो जोड्नु, ख्ययो भनेको बत्ती खोल्नु है। यसरी हामीले प्रयोग गर्न सकिन्छ भनेपछि अब हामीसँग नम्बर 3 को कन्डिसनमा छ बिएसटी प्लस हेयो अथवा इयो भनेर नि बुझ्न सकिन्छ। यसलाई चाहिँ हामीले दुई तरिकाले बुझ्यो भने सजिलो हुन्छ। छ, छु, छौँ, छन्, छस्, छिन्, हुनुहुन्छ नै भन्छ। यसले पनि व्यक्ति अनुसार अभिव्यक्ति गर्छ है। यदि बिएसटीमा आधा वा हा अन्त्य हुन्छ भने हेयो अथवा इयोको प्रयोग गर्ने गरिन्छ। अब यहाँनिर के छ भन्दाखेरि आधालाई चाहिँ सिधै हेयो बनाउने गरिन्छ अथवा आधा मात्रै छ भनेदेखि अब आधा आएको भवहरू जुनसुकै छ तिनीहरूलाई हामीले हेयो बनाउन सकिन्छ। हामा चाहिँ इयो जोड्यो भने बल्ल हेयो हुन्छ है। अब यसको डिपली रूपमा अथवा हामीले भित्री रूपमा हेर्नु पर्दाखेरि चाहिँ हा प्लस आ प्लस इ ए अनि योको यो हे यो यसरी भएको है। तर अब धेरैजसो हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ के पढ्ने चलन छ भन्दाखेरि हादालाई हेयो बनाइन्छ भन्छ। त्यसलाई हेयो बनाउनको लागि चाहिँ इयो जोड्यो भने चाहिँ पर्फेक्टली हामीले बुझ्न सक्छौँ अथवा मजाले बुझ्न सक्छौँ है। ल त्यसो भएदेखि हामी फोगीमा छौँ। फोगीले के भन्छ, छनुन इल्जुइरे यस इरहेयो भन्छ। इरादा भनेको काम गर्नु। अब यहाँनिर आधामा इ जोडेपछि चाहिँ ए यो भयो होइन। अब हा पनि छ, हेयो भयो। त्यसैले अब यहाँनिर आधालाई हेयो बनाएको भन्दा नि भयो अथवा इयो जोडेर हेयो बनाएको भन्दा नि भयो। छनुन इल्जुइरे म एक हप्तामा यसै भनेको 6 दिन काम गर्छु भन्छ है। त्यसो भएदेखि इबन छुमाल ते भनेको चाहिँ यो पटकको सप्तान्तको बेला छिन्गुदुल हान्थे साथीहरूसँग खाच्छी सँगै थोङसानो ल्यायो पहाड चढ्न जान्छु हो। अब पहाड चढ्छु है, पहाड चढ्न जान्छु भन्दा नि पहाड चढ्छु भनेको हादा भनेको गर्नु, दालाई फालिसकेपछि फेरि यहाँ पनि सेम कन्डिसन छ, इओ जोडियो अथवा आधालाई हामीले डाइरेक्ट के गर्यो, हेयो बनायो। अर्को छ खासुदुरी नोरेरो हेयो, गायकहरूले गीत गाउँछन् भन्छ। हादा दालाई फालिसकेपछि इओ जोडियो, हेयो बनाइयो, अनि त्यही भएर खासुदुरी नोरेरो हेयो भन्ने हुन्छ है। ल हामीसँग नम्बर 4 मा छ बिएसटी प्लस ए हो। यसले पनि सम्बोधन त्यही हो, व्यक्ति अनुसार नै फरक फरक गर्ने हो। बिएसटीमा ए अन्त्य भएमा एयोको प्रयोग गर्ने गरिन्छ। अब हामीसँग बिएसटीमा चाहिँ के अन्त्य हुनु पर्यो रे, ए हुनु पर्यो है। अब यो खालको ए हुँदाखेरि मात्रै एयोको प्रयोग गरिन्छ, नत्र भनेदेखि हामीले प्रयोग गरिँदैन। अर्को ए आयो भने चाहिँ हामीले अरूतिरै प्रयोग गर्नुपर्ने हुन्छ। त्यो अब अन्तिममा छ, तपाईँहरूले हेरिहाल्नुहुन्छ। हरिसिनुन छिन्गुहान्थे सम्मुरुल फोनेयो भन्छ। हरिजी चाहिँ साथीलाई उपहार हो पठाउनुहुन्छ भनेको पर्यो। फोनेदा भनेको पठाउनु हो। अब दालाई फालिसकेपछि यहाँ यो भएछ, दा आउनु पर्यो। फोने दालाई फालिसकेपछि चाहिँ एयो जोडिन्छ। यो अब यहाँनिर आ जस्तै ए ए चाहिँ कमन हुन्छ, फोने यो नै हुन्छ है। त्यसो भएदेखि आरबजीगा हान्सिगाने था इरुल कुन्ने हो भन्छ। कुन्नेदा भनेको आफैले सकाउनु, कुन्नादा भनेको आफै सकिनु है। कुन्नादा पनि हुन्छ, कुन्नादा भनेको आफै सकिनु। मैले यहाँ टाइपिङ गर्नु नमिल्ने भएको हुनाले तपाईँहरूलाई यहाँ लेखेर देखाउन सक्दिनँ। कुन्नेदा भन्छ, कुन्नेदा भनेको सकाउनु। अब दालाई फालिसकेपछि एयो जोड्नु पर्ने हुन्छ। यहाँ पनि के हुन्छ त, ए ए कमन आउँछ र कुन्नेयो हुन्छ। नेइल याहेङुल खानछिमुल मेयो भन्छ। मेदा भनेको भारी बाँध्नु होइन। अनि तपाईँले अर्को के हुन्छ, नेकटाईहरू बान्नु अथवा टाईहरू बान्नु, अनि बेल्टहरू बान्नु, त्यसलाई मेदा भन्छ है। मेदामा दालाई पालिसकेपछि ए भवेल इन्डिङ हुन्छ यहाँनिर। अब यहाँ ए इन्डिङ भइसकेपछि चाहिँ एयो जोडिन्छ, सेम कन्डिसन छ तर मेयो भन्नु पर्यो है। भोलि भ्रमण जाने झोला प्याक गरे अथवा प्याक गर्छु भनेको है, अहिलेलाई प्याक गर्छु भनेको। खु सिक्ताङुन छाल छिनेयो, ए सरी खु सिगानुन छाल छिनेयो भन्छ। छिनेदा भनेको बिताउनु, एयो भन्छ है। त्यो समय राम्ररी बिताउँछु भनेको है। यसरी अब हामीले प्रेजेन्टमा भन्न सकिने रहेछ। आजलाई यति नै हो। तपाईहरुसँग एउटा अयोको बाँकी रह्यो, त्यसलाई म आगामी भिडियोमा समेटेर तपाईहरु माझमा पस्किनेछु भन्दै आजलाई यति नै भन्न चाहन्छु। 여러분들이 안녕히 계세요।